अब त देश पो नरहला जस्तो मलाई अर्को एउटा फेरि विद्रोह यहाँ हुन्छ कि भन्ने डर दिन्छ यसले चाहिँ। ओली एकदम धन्धुकारी मान्छे रहेछ कि, अनि हान्नु त पर्दै त यिनीहरूको टाउकोमा काहीँ न काहीँ। जेनजीले हान्यो, हामी सकेनौँ। यो गोर्खा भन्ने अद्भुत मान्छे हो कि जस्तो मलाई आजभोलि लाग्न थाल्यो। के बेली यसो गरेर बसेको छ, काट्छु भन्छन् महेश बस्नेत।
होइन, अब
यिनीहरू हानाहान गर्दैछन् क्या। यिनीहरू अर्को खालको द्वन्द्व, अर्को खालको सङ्क्रमण, अर्को खालको अब विस्फोटको तिर जाँदै गरेको देख्छु म। अब
छानबिनका लागि एउटा समिति बनेको छ, यसले तात्विक निष्कर्षमा पुर्याउला डाक्टर साहब?
यो मूल त पहिलाको जस्तै नै हुन्छ, जस्तो नै हुन्छ भन्ने लाग्छ मलाई मूल त। शेखर पनि ठुलो कुरा, कोइराला परिवार किन गयो, के गयो, त्यति बेर तपाईँ कहाँ थियो भन्छन्। शेखर कोइराला र विद्या भण्डारीहरू पनि यो स्थिति ल्याउनमा बढी जिम्मेवार छन्। अब जेनजीको नाममा उनीहरू मैदानमा उत्रिए, फल उनीहरूले जेलमा पुग्नु पर्यो भनेपछि अनि जेनजीले खबरदारी गर्नुपर्नेमा ऊ मन्त्रीमण्डलमा अलमल्लेर बस्यो, पाखण्ड भएन त्यो। अनि हामी चुप लाग्ने, जेनजीले विद्रोह गर्यो, कारण यो रहेछ कि बुझ्दै जाँदा लाज लाग्नुपर्ने। सुदन गुरुङसँग बिन्ती बिसाएर मन्त्री हुन त अप्ठ्यारो लाग्नुपर्ने नि अलिकति घाटे। अब जो अहिले यिनीहरूले सञ्चार मन्त्री बनाइरहेछन्, हाम्रो आँखाको अगाडि यिनी त खाँटी काङ्ग्रेस हुन् नि त। प्रेस चौतारीसँग आबद्ध एमालेको पत्रकारलाई मन्त्री बनाउनु भएकोमा सुशीलाजी धन्यवाद छ अरे। ल अब के गरौँ अब हामी? दलहरू अस्तित्वमा आए, केपी ओली विनष्ट भए, भागेर ज्यान बचाउनु पर्यो, के भयो त? जगदीश खरेल पनि टार्गेटेड हुन्छन्। कुलमानले त्यो हितेन्द्र भन्नेलाई डणकटाइदिइहाले।
चुनाव नै के हो के हो भन्छन् डाक्टर साहब।
यो भन्यो त मार खाइहालिन्छ, भाटे कारवाही हुन्छ, यो त सेना विरुद्ध हुन्छ।
कम्तीमा
अब बोलेर के हुन्छ, 72 जनाको ज्यान गइहाल्यो। अहिले नै भनौँ न, एकजनाले राजीनामा दिएन, दियो अहिले। तर अहिले प्रचण्डले हाम्रा पनि 90% जेनजी थिए भनिदिए। 90% जेनजी थिए भने 40 वर्षदेखि त्यो पार्टीको नेता उनै किन त फेरि? हितेन्द्रले मलाई निकाल्छन् भन्ने हेका थिएन उनलाई, किन टाँसिएर बसिरहे त उनी?
प्रेम राई अहिलेसम्म टाँसिरहेछन्
ल हेर्नु त, सबले राजीनामा दिनु। सुशीला एउटा बाध्यता हो। सुशीलाको मार्गचित्रलाई पनि हामीले चाहिँ भर्थे गरेनौँ भने त उभिने जमिनै रहँदैन। अब त त्यहाँ आयो चिज, ए त्यो कुरा। तर जेनजीलाई थाहा छ कि थाहा छैन कि उसले यो के गरिरहेछ भन्ने कुरा, उसको मार्गचित्र चाहिँ देखिएको छैन। त्यसपछि मलाई के लाग्छ भने भाँडभैलो हुने हो कि फेरि देशमा, फेरि चाहिँ द्वन्द्वहरू हुने हुन् कि। नयाँ यहाँ कोही पनि आएन नि त, न उमेर समूह आयो, न ज्ञान ल्यायो, के पनि आएन। सबै पूर्व सचिव, पूर्व हाकिम, पूर्व न्यायाधीश
अनि सेलिब्रेटी
भन्दा परतिर त्यहाँ कोही पनि देखिएन।
अफर आयो भने मन्त्री बन्ने कुरा सोच्नु भएको छ?
होइन, म त अफर आयो भने जान्छु त, मैले भनेको ढाँटेकै छैन। किनभने यो त हामी जाने क्याबिनेट हो नि, यो त स्वतन्त्र व्यक्तिहरूको लागि हो नि। यो काङ्ग्रेसनीले त उहाँ ऊ बिपीको रजिस्ट्रार पनि लोग्न लगाएर झोसिदिए। त्यता त्यता क्या यिनीहरू, धिक्कार रहेछ यिनीहरूको लोकतन्त्र। काङ्ग्रेसमा झन् कडा देखियो नि त, आफ्नो अभिभावक हस्पिटलमा बिरामी भएर लडिरहेछ, यहाँ नेतृत्व फेर्ने कुरा गर्ने भन्छ, फेरि हार्वर्डबाट पिएचडी गरेर आएको लेडीको म आवाज सुनिरहेको थिएँ, मेरै आँखाको अगाडि मेरो भाइलाई घाँटी रेटेर मारियो प्रहरी कोटेश्वरमा। अब प्रहरी चाहिँ दुश्मन हो त, त्यो त काट्छु कुकुर लिएर छिनोफानो गरौँ भन्छ। अहिले पनि उपेन्द्र महतोले नै भने अब चाहिँ यो देशको निर्माण हुन सक्दैन भन्ने कुरामा म पनि विश्वस्त भएँ र आउँदो रहेछ त बाढी कहीँबाट, त्यसैलाई जेनजी भनिएको हो।
अब हेर त
श्रृङ्खला परिन कोपमा बिगार्यो बाबु चाहिँले परिन श्रृङ्खला।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
मन्त्री परिषदले थप विस्तार हुँदैछ, मन्त्री परिषद मन्त्रीहरूको छनौट भइराखेको छ। जगदीश खरेलदेखि महावीर पुन समेतको चर्चा भयो, उनीहरू मन्त्री बने। यो विस्तारलाई कसरी हेर्नु भएको छ? जेनजीका प्रतिनिधिहरूको उपस्थिति कस्तो हो?
अब जेनजीले नै भन्दै गरेको सुन्दै थिएँ, मेरै सिफारिसमा कुलमान भएका महावीर पुन भएका भन्दै थिए भनेपछि अनि हामीले जेनजीको कुरा किन गर्नु पर्यो? उनीहरू नै भन्दैछन्, उनीहरूकै प्रतिनिधि रहेछन् भनेर मान्नु पर्यो। जेनजीको सरकार बन्दैछ भन्नु पर्यो, बधाई छ साथी हो भन्नु पर्यो नि, अरू के भन्नु पर्यो र?
पात्रहरू कस्तो छनौट हुँदैछन् तपाईँको दृष्टिमा?
अनि पात्र चाहिँ मूलत प्रतिशोधको एटिच्युडबाट आइरहेको देखिन्छ। यो स्वास्थ्य मन्त्री जसलाई बनाएछन् यिनलाई चाहिँ अघिल्लो सरकारले सचिव नबनाएको विरुद्धमा बिदा लिएर बसिरहेको थिइन् उनी। अब उनलाई अहिले चाहिँ मन्त्री त्यही मन्त्रालयमा मन्त्री बनाएर उचालिदिए। कुलमानले त्यो हितेन्द्र भन्नेलाई डणकटाइदिइहाले। यिनीहरू हानाहान गर्दैछन् क्या। यिनीहरू अर्को खालको द्वन्द्व, अर्को खालको सङ्क्रमण, अर्को खालको अब विस्फोटको तिर जाँदै गरेको देख्छु म। अब उनीहरूको होला केही तर्कहरू उनीहरूसँग होलान्, तर यसको एटिच्युड चाहिँ मलाई त्यो हो कि भन्ने लाग्दैछ।
डाक्टर साहब, अब हानाहानकै कुराबाट जाने हो भने त प्रतिशोधपूर्ण द्वन्द्व फेरि बढ्ने भयो होइन?
त्यो देखियो। मैले त्यति नै बेला भनेको थिएँ, कुलमानलाई तिमीले हटाउनु बहादुरी हुँदैन, कुलमानलाई हटायो भने अर्को सुलमान आउँछ, फेरि तिम्रो सालो केटो हटाइदिन्छ, यसमा के चिज छोरो केटा हो भन्थेँ म।
ओलीको मूर्ख्याइले सिङ्गो देश जल्न थाल्यो। अब त्यो उषा किरणले त भनी पनि राखेको थियो, सानो वार्ड अध्यक्ष भएर बसेको छ एउटा केटो, लाखौँ खर्च गरेर आफ्नो कमाइको पसिना अर्पण गरेर एउटा दुई तले घर बनाएको छ, एमालेको वडा अध्यक्ष हो भनेर सबै कुरा अग्निदोहन भयो। न हामीले कार्यकर्ता बचाउन सक्यौँ, न हामीले पार्टी बचाउन सक्यौँ, न देश बचाउन सक्यौँ भन्छन् उषा किरण। अब त्यहाँ तीन पुस्ते नेता भएर आएका एमाले छन्, चुप्प लाग्छन्, मुखै खोल्दैन। अब हामीले यहाँ बोल्यो
जो मुख खोलिरहेछन् ऊ राष्ट्रपिता हुन् ओली बनिरहेछन्।
अब अनि त्यस कारणले के मतलब भएर छैन नि, छ त औषधि।
यसको औषधि छैन डाक्टर साहब, छैन।
त्यो देखि
एमालेको चाहिँ औषधि देखिएन।
काङ्ग्रेसमा झन् कडा देखियो नि त, आफ्नो अभिभावक हस्पिटलमा बिरामी भएर लडिरहेछ, यहाँ नेतृत्व फेर्ने कुरा गर्ने भन्छ, फेरि हार्वर्डबाट पिएचडी गरेर आएको काङ्ग्रेस, फेरि झन् ठुलो यत्रो टाउको भएको काङ्ग्रेस। यी उस्तै हुन् क्या तिनले, मलाई लाग्छ यिनीहरू जानेर नजानेर यो देश सिध्याउनेमा छन् क्या। अब फ्री टिबेटको नारा लाग्छ होला एक दुई दिनमा। अब दलाई लामाले बधाई ज्ञापन गरिसके सरकारलाई, बारबारा फाउन्डेसनको प्रभुत्व भन्ने लगायतका कुराहरू छन्, कोपमा हामी पर्छौँ।
त्यति गरेपछि थप किन उताबाट मिसाइल काठमाडौँमा आइपुग्छ, हाम्रो कथा अन्त्य हुन्छ डाक्टर साहब। यो त्यतातिर गयो जस्तो देखिन्छ।
त्यस कारण मैले ऊ बेलैदेखि भनेको ओली एकदम धन्धुकारी मान्छे रहेछ के। मैले सुरुदेखि भनेको तिमी यो काम नगर, चिनमा गएर हस्ताक्षर नगर, बिआरआई नगर, हल्ला नगर, अन्धराष्ट्रवादमा नजाऊ, चुचे नक्सा नभन, तिमीले गरी खाँदैनौ, किनभने तिमीहरू जागिरे हो। जागिरेले हाई काट्छ, पान खान्छ, आकाशतिर हेर्छ,
त्यति गरेरै दिन काटिदिएको भए यो हुने थिएन।
बस।
जागिर इमान्दारपूर्वक खाएको भए। अब जागिर मेरो खाने काम ठगेर अर्कातिर गर्ने भने लगाइदिए आगो, अब
त्यस्तो भयो। अब अलिकति दाहिने देब्रे भनौँ, यो जेनजी विरोधी रहेछ भन्छन्, घर चाहिँ लिस्टमा परिहाल्छ।
बोल्नै भएन। होइन, जेनजी विरुद्ध पनि छैन,
अनि मान्दैन नि त, ऊ गुणगान मात्रै गाउनुपर्छ नि त। मैले त्यहाँ कहाँ मेरो एउटा अन्तर्वार्ता, ए भाइसँगकै अन्तर्वार्तामा चाहिँ मैले मेरो ओपिनियन त क्रिटिकल हो, गुण र दोषको आधारमा मेरो त होइन। ऊ चाहिँ एकदम जय जयकार गर्नुपर्छ कि चाहिँ भत्सर्ना मात्रै गर्नुपर्छ भन्ने चाहिँ मान्यता बोक्छ होइन। एक दुईजना चाहिँ यसले बोल्दिनाले समाजका विषय उजागर हुन्छन् भन्ने पनि ठान्छन्। ठाउँ ठाउँबाट मलाई फोन आइरहेको हुन्छ, सिडनीबाट आइरहेको हुन्छ, न्युयोर्कबाट आइरहेको हुन्छ, इन्डियाबाट आइरहेको हुन्छ। अब हिजो मलाई चाहिँ बर्दघाटबाट नवलपरासीको आइरहेको थियो, त्यहाँ चाहिँ जेनजी भनेर 7जना युवाहरू धरपकड भइसके अरे। अब जेनजीको नाममा उनीहरू मैदानमा उत्रिए, फल उनीहरूले जेलमा पुग्नु पर्यो भनेपछि अनि जेनजीले खबरदारी गर्नुपर्नेमा ऊ मन्त्रीमण्डलमा अल्मलिएर बस्यो।
होइन त्यहाँ पुग्नै परेन नि। यी सिंहदरबारमा हिजो घाइते समातेर पुलिसका बिहानमा कोचेर कुट्दै लाँदै थिए। सिंहदरबार अगाडि आफ्ना माग राख्न आएका यो जेनजी आन्दोलनका घाइतेहरूलाई कुट्दै पुलिसको भ्यानमा कोचिरहेको थियो हिजो।
त भनेपछि सरकारको काम त कुटपिट गर्ने, भेनमा हाल्ने, गोली चलाउने यो नै रहेछ नि त। केपी ओलीले पनि यही गरेको हो। अब अहिले मैले पहिल्यै भनेको थिएँ नि, जस्तो अब अहिले ढुङ्गा मुढा हुन्छ, पुलिसले लाठी प्रहार गर्दैन त, उसको कामै त्यही हो बाबा। राम्रोसँग समीक्षा गर भन्ने कुरा मैले तीन कुनेका सन्दर्भमा भनेको थिएँ। अर्काको निजी घरमा गएर अनि राजनीतिक दलले आयोजना गरेको कार्यक्रममा गोली हान्न पाइन्छ? यो राम्रो गरेको छैनौ तिमीहरूले, यसलाई चाहिँ तिमीहरू समीक्षा गर है साथी, यो गल्ती भइरहेछ भने मैले मानेनन् होइन। त्यसको विस्तारण बानेश्वरमा भयो। एकजना लेडीको म आवाज सुनिरहेको थिएँ, मेरै आँखाको अगाडि मेरो भाइलाई घाँटी रेटेर मारियो प्रहरी कोटेश्वरमा। अब प्रहरी चाहिँ दुश्मन हो त, अराएको काम गर्छ अनि
घाँटी रेटेर मारे अनि त्यो देखिन्छ भनेर राष्ट्रिय झन्डाले घाँटीमा बेर दिए फेरि। त्यो हदसम्मको अमानवीय, एउटालाई कुटी कुटी प्रहरीलाई सडकमा मारे। बर्बरताको त नमुना रूप देखियो नि डाक्टर साहब यसपालि।
त भनेपछि त
दुवै पक्ष, प्रहरी पनि राज्य पनि र आन्दोलनकारी पनि, दुवैको बर्बरता बडो नमुना ढङ्गले देखियो।
हामी अब उनीहरू नमुना प्रस्तुत गर्छन्, कोपमा हामी पऱ्यौँ भने त त्यो सबभन्दा खतरा हो नि त।
परिसक्यो,
सबैभन्दा मलाई डर लागेको थियो
अदालत जलिसक्यो, तिरपालमा आइपुग्यो अदालत, सिंहदरबार छैन, खरानी भयो, संसद खरानी भयो, संसद विघटन भयो, दलीय संरचनाहरू आज मुर्झाएको स्थिति छ, सन्नाटा छ दलहरूमा। यत्रो राजनीतिक शक्तिहरू सन्नाटामा पुगेका छन् भनेपछि त हाम्रा टाउकामा आइपुगिसक्यो नि समस्या।
कहाँ आएको छ र। अब घर यो त कस्तो हुन्छ भने प्रतिशोध हुन्छ नि त यसमा। अब पर्सि एउटाले यो चाहिँ भ्रष्टाचारबाट कमाएको हो, एउटा ऊ परकाले भनिदिन्छ, हिसाब उसको लोकल दुश्मनी हुन्छ, ए हो भन्छ, अर्को ल्याएर आगो लगाइदिन्छ।
छिमेकीले देखाइदिन्छ नि त, यो लगाइदियो भनेर उसको भन्दा ठुलो घर हुन्छ, रिस उठिरहेको हुन्छ,
अनि हो यो चाहिँ काल पस्यो नि त अब आएर। त्यस कारण हामीले दलीय संयन्त्र इत्यादि भन्नुभन्दा पनि यिनीहरूको कारणले यो स्थिति आएको छ। त्यस कारणले समग्र परिस्थितिलाई चाहिँ हामीले समीक्षा गर्नु पर्यो नि। मैले आफू पनि भनिआएको हुँ, जहिले पनि घटनामा चाहिँ परिणाम भन्दा पनि कारण जिम्मेवार हुन्छ भनेर। कारण त यिनीहरू हुने, कारक यिनीहरू हुने। यिनीहरूको 30 वर्षदेखि यिनीहरूको मात्रै टेलिभिजनमा अनुहार देख्यो नि त मान्छेले। एउटै अवस्थामा त्यो अनुहार उनीहरूलाई एक्सेप्टेबल हुन्थ्यो यदि उनीहरूले पनि त्यसमा केही न केही हिस्सेदार पाएका हुन्थे भनेर। मेटमणिले ठिक भनेको थियो, यो यति दलीयकरण भयो, यति केन्द्रीकृत भयो, दलीयकरण हुँदा हुँदै चाहिँ यो नेताकरण पनि भयो। अब यो यति नेताकरण भयो कि तल क्याम्पस चिफको नियुक्तिको पनि खटन बटन केन्द्रको नेताले गरिदिन थाल्यो। अब एउटा शङ्करको भान्जो नभइकन काहीँको भिसी भइँदैन, कोइराला नभइकन काहीँको डिन भइँदैन, ज्वाइँ नभइकन सेवाको अध्यक्ष भइँदैन, मन्त्री त ठुलो कुरा भइहाल्यो। अब घानमा मैले कति कोमल ओलीको नाम लिएँ त, अब बिचरा त्यही एउटा एमालेको सांसद भएकी हुन्, दाङको जीवनभरको कमाइ चाहिँ अग्नि स्वाहा भयो। अनि त्यो उषा किरण ठिक भनेको छ, हामीले चाहिँ कार्यकर्ता पनि बचाउन सकेनौँ, पार्टी पनि बचाउन सकेनौँ, सरकार पनि बचाउन सकेनौँ, देश पनि बचाउन नसक्ने स्थिति बनिसक्यो।
आयो भन्दैछिन् उनी। अब यो किन आयो भन्ने कुरा पनि उनले भनेको छिन्। दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउने, भीमरावलाई कारवाही गर्ने, पार्टी फुटेर टुक्रा टुक्रा भएर जाने, यी सबै स्थिति एमाले गर्यो अनि ओली पनि भन्न छोडेन उनी। एमालेकै बलमा ओलीले गरेको हुनाले ओली मात्रै भन्नु पनि अर्थ छैन, एमाले त्यहाँ पुगेको हुनाले यो स्थिति आयो भन्छन्। अब अहिले यो रुवाबासी गरेर खास अर्थ छ त? अब
अनि त्यति पनि यो कस्तो अँध्यारोको जुनकिरी जस्तो हो नि त। जस्तो मेटमणिको कुरा मैले गरेँ होइन, अत्यन्त गैर जिम्मेवार उदण्ड बोल्ने मान्छे मध्येमा एकजना थिए नि त मेटमणि। एउटै लक्ष्य थियो कसरी मन्त्री हुने, पार्टी फुटाएर भए पनि मन्त्री हुने, त्यही कुरा गरे। अब अहिले न पार्टी रह्यो न मन्त्री पद रह्यो, अब त देश पो नरहला जस्तो छ। उनी भन्थे चुच्चे नक्सामा इन्डियाको पुरा हक दाबी लाग्छ, त्यो इन्डियाकै हो भन्थे नि। बहुरङ्गी मान्छेहरू थिए नि त त्यो एमालेभित्र त, जम्मैको लक्ष्य एउटै थियो मन्त्री पद। आफू आफू नभए आफ्नै स्वास्नी, स्वास्नी नभए आफ्नो लोग्ने। एमालेको काङ्ग्रेसको एउटा काङ्ग्रेसनीले त उहाँ ऊ बिपीको रजिस्ट्रार पनि लोग्न लगाएर झोसिदिए। त्यता त्यता क्या यिनीहरू, धिक्कार रहेछ यिनीहरूको लोकतन्त्र। अब हामीले त दास भएको हुनाले सह्यौँ होइन, तर आजको पिँढीले त त्यो सहँदैन थियो, उसले त्यहाँ विद्रोह गरेको क्या।
सहेन नि।
तर उनीहरू अझै पनि यी जेनजी भनेका आतङ्ककारी हुन्, फलाना हुन्, यस्ता हुन् भनेर आफूमाथि ढाकछोप गर्दैछन्। आफूले के आतङ्क मचाइयो त्यो काठ खुकुरी लिएर छिनोफानो गरौँ भन्छ। अहिले पनि त्यो आतङ्क नहुने।
यत्रा मान्छे मारिए, यति धेरै घाइते भएका छन्, युवाहरूको हत्या भयो, यत्रो कत्ल्याम भयो, रगतको हाल बगाए, तर यसमा थोरै पनि पीडाबोध या पश्चातापको बोध छैन ओलीमा भन्ने नै चर्चा छ अहिले। अब उनी त अझै मार्नुपर्छ भनेर आर्मी प्रहरीलाई हप्की दप्की गरिरहेका थिए भन्ने आइरहेको छ। भनेपछि अब अहिले गलत हतियार प्रयोग भयो, बाहिरका घुसपेट भयो, सेना प्रहरीसँग हुँदै नभएका अटोमेटिक हतियारहरू प्रयोग गरेर युवा मारियो भन्ने खालको अभिव्यक्ति ओली दिइराखेका छन्। अब यो घटना के हो भनेर छानबिनका लागि एउटा समिति बनेको छ। यसले तात्विक निष्कर्षमा पुर्याउला डाक्टर साहब यो छानबिनलाई, ओलीका यी अभिव्यक्तिहरूलाई, भएका घटनाहरूलाई, यो विध्वंसलाई जुन छानबिन गर्ने एउटा समिति बनाएको छ अहिलेको यो अन्तरिम सरकारले, जसको नेतृत्वमा, त्यो नेतृत्व र यो छानबिनको अवस्था निष्कर्षमा पुग्ने कुरामा कतिको विश्वस्त आश्वस्त हुनुहुन्छ डाक्टर साहब?
अब त्यो जुन कार्कीको संयोजकत्वमा यो जाँचबुझ समिति बनाएको छ, तिनले चाहिँ यो मात्रै होइन, पटक पटक त्यो काम गरेका छन्। योभन्दा पहिला पनि उनी कतिपय आयोगमा चाहिँ जाँचबुझ आयोगमा संयोजक रहिसकेको विगत देखिन्छ, तर ती चाहिँ कहिले पनि कार्यान्वयनमा आएनन्। यहाँको समस्या चाहिँ त्यो छ। उनीहरू यो त्यसकारण मलाई के लाग्छ भने यस्ता किसिमका आयोग भनेको चाहिँ टाइम बाइङ हो।
अब यो उच्च स्तरीय न्यायिक छानबिन समिति भनेको छ, आयोग भनेको छ। अब पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा यो समिति बनेको छ। यसमा प्रहरीका पूर्व अधिकारी विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी कानुनविद, यी 3 सदस्यीय यो बनेको छ। अब खालि अब समिति बन्यो, आयोग पनि विगतमा बनेका छन्। यो विगत जस्तै एउटा झारा टार्ने, मलमपट्टि गर्न खोज्ने या कानुनी रूपमा हामी लागिरहेछौँ भन्ने कुराको एउटा छारो हाल्ने कुरा मात्रै हो कि यो पटक यो अन्तरिम सरकारले साँच्चै यो दायित्व पुरा गर्छ? यो त अलिक फरक खालको चाहना र उत्साहबाट आएको सरकार हो भन्ने पनि भनाइ छ। यसमा डाक्टर साहब पहिलेको जस्तै नै हुन्छ यो भन्ने कुरामा हुनुहुन्छ या नयाँपन केही दिन सक्छ यसले?
यो मूलत पहिलाको जस्तै नै हुन्छ जस्तो नै हुन्छ भन्ने लाग्छ मलाई। मूलत अब will power गभर्मेन्टमा भयो भने केही कुछ नहुने भन्ने कुरा पनि होइन, तर समस्या के छ भने अब यो चाहिँ चुनावी सरकार हो, यो रिपोर्ट आउँदा नआउँदा के गरौँ कसो गरौँ भन्दा नभन्दा उसको समय सिद्धिहाल्छ। त्यसले चाहिँ किटानी गरेर भन्नुको त्यत्रो अर्थ केही पनि भन्दैन। त्यसकारण पात्र मात्रै भएर हुँदैन, पात्रता चाहिन्छ भन्ने छ। समाजले ओन गरेका र समाजमा हैसियत भएका मानिसहरू कमिटीमा राखियो कि राखिएन, पदाधिकारी बनाइयो कि बनाइएन भन्ने कुराले पनि फरक पार्दो रहेछ क्या। त्यो अभ्यास चाहिँ हामीसँग भएन। आग्रह पूर्वाग्रहले नै काम गर्यो। त्यो सरकार बनाउँदा होस्, पदाधिकारी भनौँ न, त्यो हितेन्द्र शाह आफै जोगी भयो गरिब, केपी ओलीसँग कुनै नाता पर्ने भन्ने कुरै छैन, तारतम्य नै मिल्दैन। सालो केटो कि सालो केटो भनेर बदनाम गरे। अब उनी नआइदिएको राल नकाटेको भए पनि हुन्थ्यो। हाम्रो कुरा त यो थियो। यो त हामीले कुलमानलाई पनि भनेको थियौँ, तिमी दोहोऱ्याएर एमडीमा नआऊ भनेर, नआई नछोड्ने। अब नआई नछोड्ने भनेपछि त उनलाई पनि उनले हितेन्द्रलाई निकालेर उनी भएका थिए, त्यसो भने अर्कोले उनलाई पनि निकाल्ने नै थियो, निकाल्यो। त्यसपछि यो कुरा भयो। अब अहिले त्यो हितेन्द्रको जागिर पनि गयो, घरद्वार पनि गयो, जोगी भाइ यो बहादुरी हो र भने। अब यो त अब फेरि के हुन्छ त, अर्को सरकार आउने बित्तिकै पहिलो निशानामा त्यही सिलवाल पर्छ, फेरि अरू पनि पर्छन्। यो चाहिँ डर लाग्दो भयो क्या मलाई सबैभन्दा।
ऐँचो पैँचोमा गइगयो नि,
त्यता गयो,
सत्तामा प्रतिशोध, सडकमा ऐँचो पैँचो हुने नै देखियो।
यो आयो नि त सबैभन्दा खतरनाक यो भयो। त्यसै कारण अब यिनीहरूलाई त छोला जस्तो त मलाई लागेन, किनभने यिनीहरूले अब त्यो स्वास्थ्य मन्त्रालयमा होइन, अझ यो सञ्चारमा चाहिँ त्यो दिलभूषणलाई ल्याउने भन्ने कुरा थियो। अब दिलभूषणले नै हो यो हिल्टनको आगो लगाइदिएको, पत्रकार पनि जिम्मेवार हुनुपर्छ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यति एउटा रिपोर्टले गर्दाखेरि हिल्टन आगो लाग्यो।
सत्य चाहिँ अर्कै भन्ने छ फेरि।
सत्य अर्को भन्ने चाहिँ छँदैछ। हिल्टनवालाले पनि त्यो बारेमा किनभने विश्वास गुमिसकेपछि प्रश्न उठ्न छ। जस्तो अब त्यही अब देउपा पक्ष नै भन्दैछ त्यो सबै एआई हो, केही पनि सत्य होइन भन्दैछ। पैसाको चाङ ओलीको घरमा थियो भन्ने छ। अब त्यहाँ त पैसाको कुरा त गरेनन् फेरि होइन,
एआई होइन डाक्टर साहब, त्यो यिनीहरू जे पनि भन्छन् होइन भन्छन्, तर त्यहाँ डढेको पैसै हो र त्यहाँ अनलाइनका जिम्मेवार मान्छेहरूले गएर त्यो फुटेज सुरक्षित राखेका छन्। त्यो कुनै एआई होइन, त्यसमा म ढुक्क छु।
तर अविश्वासको बादल चाहिँ मडरायो नि त हाम्रो आकाशमा। त्यसपछि
प्रचण्ड र ओली प्रचण्ड र देउवाका घरमा डढेको पैसा चाहिँ एआई होइन, त्यो त्यहाँ स्थलगत रिपोर्टिङमा आएको कुरा हो। त्यो
अब तर मेरो भनाइ खालि के भने विश्वासको सङ्कट होइन, विश्वासको सङ्कट छ नि त, होइन,
विश्वासको सङ्कट त भयो। अब गिजोल दिने, ओलीले हतियार पुलिससँग नभएका हतियार प्रयोग भयो भनेर गिजोल दिए जस्तो यहाँ पनि एआई भनेर सत्यलाई गिजोल दिने,
जस्तो गिजोल दिने। जस्तो मैले एउटा हिजो सोसियल मिडियामा देखेँ, एकजना हाम्रा मित्र थिए के मानव सेवक भन्ने होइन, तिनको चाहिँ कहाँ एउटा सडकमै साथीहरूले यसो के उयो अब मानव सेवक किन भन्नु पर्यो, मैले नै हर्क साम्पाङलाई भेटेको हो र हार्दिकमा होटलमै आएर सुरेन्द्र केसीले हर्क साम्पाङलाई भेटेर गयो भनेर लेखेर नि त। अनि त्यो मानवको चाहिँ मैले यसो हेरेँ, चिने जस्तो मान्छे छ भने यसो हेरेँ, मानव सेवक त मैले चिनिरहेको, उनको ब्याकग्राउन्ड मलाई थाहा थियो, काङ्ग्रेसबाट डेभलप भएका धर्म दरबार यस्तो के के जाति भन्ने मान्छे हुन्। तल के लेख्यो, एमाले त्यहाँ जेनजीलाई विरोध गरेको हुनाले लखेटिए भनेर लेख्यो होला।
उनी एमाले त होइनन्।
अब जो अहिले यिनीहरूले सञ्चार मन्त्री बनाइरहेछन्, हाम्रो आँखाको अगाडि यिनी त खाँटी काङ्ग्रेस हुन् नि त। प्रेस चौतारीसँग आबद्ध एमालेको पत्रकारलाई मन्त्री बनाउनु भएकोमा सुशीलाजी धन्यवाद छ अरे। ल अब के गरौँ अब हामी? के चाहिँ यी तिनवटा दृष्टान्त दिएँ मैले यहाँ
उनी जुनसुकै दलमा भए पनि दलीय पक्षधरता देखाउने पत्रकार चाहिँ होइनन्, त्यसरी नै बुझ्नुपर्छ। अलिकति अब निष्कलङ्क छवि नै हो पत्रकार भइकन पनि, जगदीशको पनि।
हो। तर अब निष्कलङ्क गराउन दिन्छन् त यिनीहरूले?
अब 12 भाइ मध्येका एउटा हुन्, त्यो कुरा साँचो हो, तर त्यति साह्रै विवादित मान्छे चाहिँ होइनन्।
होइन, त्यो अर्को कुरा भयो। तर जस्तो स्वास्थ्य सचिव भनौँ न, स्वास्थ्य सचिव उनी बिदामा थिइन्, 6 महिनादेखि बिदामा थिइन् उनी, सचिव बनाएन भनेर ठ्याक्कै टिपेर उनलाई नै मन्त्री बनाइयो। अब त्यो हाम्रो यो न्यायाधीश पनि जसरी चाहिँ बनेको छ नि त, अब भोलि त टार्गेटेड हुन्छन्, यो त समस्या भयो नि त। जगदीश खरेल पनि टार्गेटेड हुन्छन्, समस्या भयो नि त यो त। जस्तो
त्यो स्वाभाविक पनि छ, किनभने अब मान्छेका घरमा दिउँसै आगो झोसेर आएको सरकार हो नि त यो त।
हो त्यो जस्तो अब तर्के नि त, भगवान् कोइराला तर्के मैले सुनेको, हजुर सन्दुक रोहित त पत्रकार सम्मेलनै गरे, के भीमार्जुनले मानेनन् भन्ने कुरा आयो, केदार भक्त माथेमाको पनि कुरा छ।
सन्दुक रोहित तर्किए, भीमार्जुनले मानेनन्,
भनेपछि
तपाईँले पनि मान्नु भएन भन्ने चर्चा छ डाक्टर साहब,
होइन, मलाई त अफर आएको थिएन, म गफ गर्दिनँ।
हो?
यी चारैजनाको पनि
तर बन्नुपर्छ डाक्टर सुरेन्द्र केसी पनि भन्ने चर्चा त सञ्जालमा भएको छ नि त कता कतै।
होइन, त्यो त मलाई त विश्वव्यापी रूपमा म पनि एउटा उम्मेदवारको रूपमा प्रस्तुत थिएँ समाजका तर्फबाट। म त धन्य छु, समाजले दिइहाल्यो मलाई, यिनीहरूले नदिए पनि समाजले दिइहाल्यो, म त धन्य छु, सिद्धो कुरा।
जस्तो अफर आयो भने मन्त्री बन्ने कुरा सोच्नु भएको छ,
होइन, म त अफर आयो भने जान्छु त, मैले भनेको ढाँटेकै छैन, किनभने यो त हामी जाने क्याबिनेट हो नि, यो त स्वतन्त्र व्यक्तिहरूको लागि हो नि यो क्याबिनेट, किनभने स्वतन्त्र व्यक्तिको लागि त भोलि मौका नै आउँदैन नि त। आजसम्म दलहरूले हामी जस्ता मान्छेलाई इग्नोर गर्नाले आजको प्रतिक्रिया उत्पन्न भएको हो नि त।
तर यो अफरै आएन भन्नुभयो फेरि,
त्यो त अफर गर्ने त म होइन नि त, अफर गर्ने त सुशीलाजी हो, उहाँले मलाई अफर गर्नु भएन।
होइन? उहाँ पनि अफर गर्ने ठाउँमा हुनुहुन्न, उहाँका बाध्यता पनि बुझिदिनुपर्छ।
मैले खालि एउटा सच्चाइ मात्रै बताइदिएँ। फेरि कहाँ मलाई त्यो दिए पनि कहाँ म हुन्थेँ र भने त यो कबाडी रहेछ भनिहाल्छ नि मान्छेले। त्यस कारण मैले के भने म
अब स्वीकार्ने नस्वीकार्ने अफर आएपछि मात्रै टुङ्गो हुने भयो होइन डाक्टर साहब?
होइन, म ढाँट्दिनँ, म त अफर आयो भने म ढाँट्दै ढाँट्दिनँ, किन ढाँट्ने भने नि, ढाँट्ने कुरा किनभने अब यहाँ चाहिँ अघि भन्दैछु नि बिग्रियो के भने जस्तो अब ए हितेन्द्रकै कुरा आयो, सालो भन्दै नि त, सालो होइन नि त, अर्की अन्जन साक्य कि के भन्ने उनी सालो साली नजिक कि हुनु नि हुन्। अब कोमल ओलीलाई ओली भनेर ल्याए कि के भनेर ल्याए थाहा छैन। यो प्रवृत्तिलाई चाहिँ आजको पुस्ताले एकदमै घृणा गर्यो नि त। हाम्रो विरुद्ध, हाम्रो आवाज चाहिँ त्यो प्रवृत्ति विरुद्ध थियो। यो हिसाबले हामी जेनजीको स्पिडसँग धेरै नजिक थियौँ क्या। तर अहिले प्रचण्डले हाम्रा पनि 90% जेनजी थिए भन्थे, 90% जेनजी थिए भने 40 वर्षदेखि त्यो पार्टीको नेता उनै किन त फेरि?
उनले त्यो जेनजी भनेको के हो भन्ने परिभाषै बुझेका छैनन् भन्ने बुझिन्छ। निश्चित समयदेखि निश्चित समयसम्म जन्मिएको पुस्तालाई मात्रै जेनजी भनिन्छ। अब यो बिचका पुस्ता बुढो भए पनि जेनजी नै हुन् क्या उनीहरू। यो जेनजी के हो भन्ने प्रचण्डले नबुझेको देखियो डाक्टर साहब।
अब यहाँ चाहिँ चलन त्यो भयो क्या।
अब यो अहिले जुन अहिलेको लडाइँ जेनजी पुस्ता भनिएको छ, यो पुस्ता 60 वर्षको हुँदा पनि जेनजी नै हो, तर यो चाहिँ उमेर यो समयदेखि यो समयसम्म जन्मिएकाहरू चाहिँ जेनजी हुन् भन्ने यसको समयावधि छ। त्यो कुरालाई नबुझिकन प्रचण्डले जेनजी थिए भने उमेरलाई 18देखि 26-27सम्मको उमेर चाहिँ जेनजी हो भन्ने बुझे प्रचण्डले, त्यस्तो होइन। यो जेनजी भनेको एउटा निश्चित समयदेखि निश्चित समयसम्म जन्मिएको पुस्ता जेनजी हो र यो 80 वर्षको हुँदा पनि यो अहिलेको पुस्ता जेनजी नै रहन्छ।
तर यिनीहरू अद्भुत, यो गोर्खा भन्ने अद्भुत मान्छे हो कि जस्तो मलाई आजभोलि लाग्न थाल्यो के। जस्तो अब हाम्रो जनार्दनले चाहिँ यिनीहरूले त अर्ली कङ्ग्रेसको कुरा त गरे जस्तो पनि छ, त्यो चाहिँ नराम्रो होइन, ठिकै हो। अर्ली अधिवेशनमा जाने र कार्यवाहक चाहिँ नारायण काजीलाई छोड्नुपर्छ भन्ने कुरा ल्याए भन्ने भयो। अब नारायण काजी नै हुन् हिजो चाहिँ धोबीघाट बैठक गरेर एक खालको हुडलो त्यहाँ हालेका थिए र प्रचण्ड धर्म सङ्कटमा परेका थिए। कहिले नारायण काजी हुँदै हुँदैन भन्छन्, कहिले नारायण काजीलाई नबनाइकन हुँदैन भन्छन्, म के गरौँ गरौँ भन्थे क्या तिनै मान्छेहरू। यो खालको जुन अपरिपक्व र स्वार्थन्धताले व्याप्त भएको प्रवृत्ति हामीमा हाबी भयो नि। अब अहिले क्यानाडाको भिसा बन्द भयो, साउथ कोरियाको बन्द भयो, जापानको बन्द भयो, मलेसियाको पनि बन्द हुने कुरा छ। अब यसले के देखायो, किन हाम्रो चरित्र बदनाम भयो नि त्यहाँ। यिनीहरू बदनाम मान्छे हुन्, झगडा गर्छन्, लडाइँ गर्छन्, बिडी खान्छन्, जाँड खान्छन्, कुटाकुट गर्छन् भन्ने इमेज गयो नि त हाम्रो बाहिर।
यो त टाढाको बन्दको कुरा उडाएर छ, अब उतै भारत जान दिँदैन कि जस्तो भइसक्यो अब त। ए भारत पनि बन्द हुन्छ कि जस्तो भइसक्यो अहिले हाम्रो नेपालीका लागि।
अब
किन अब सारा कैदी भागेका छन्, सुरक्षा खतरा बोर्डरमा बढेको छ, जेलबाट भागेकाहरू भटाभट अपराधमा घटनामा घटाइरहेछन्, श्रीमती मारिसक्यो, दिल्ली पुगेर प्रेमिका मारिसक्यो, यहीँबाट भागेको एउटा कैदीले।
पनौतीमा त स्वास्नी मारिसक्यो भन्ने आयो होइन। अब हामीले यो कुरा गऱ्यौँ भने त हामीले पनि मार्यौँला भन्ने खतरा भयो भएन, ए हाम्रो कुरा गर्ने भन्ने भयो नि त उसले। यो आयो क्या अहिले, ए यसलाई त भन्ने भयो। अनि जुन बेला अर्को जेनजी फेज 2 आउँछ, घर आगो लागिमा पर्ने भयो। यहाँ चाहिँ सबैभन्दा मलाई डर लागेको यो भयो कि यसलाई चाहिँ कसरी निराकरण गरौँ त अब?
अब जस्तो आउँछ त्यस्तै पचाउने भन्ने बाहेक अर्को उपाय देखिएन डाक्टर साहब। तर परिस्थिति चाहिँ थप जटिल बन्नेतिर गयो होइन डाक्टर साहब?
होइन, त्यो त कता हो कता हो नि। अब के सुनिँदैछ भनेदेखि विश्वभरका जुन अमेरिकी लबीका मुलुकहरू छन् त्यहाँ चाहिँ भिसालाई दुरुत्साहन गर्ने, जस्तो यो H1 कि HB1 भन्ने कुन चाहिँ अरे अमेरिकाको भिसा, त्यो चाहिँ 1 लाख तिर्नुपर्ने, भारतबाट मात्रै 90 लाख त्यो भिसा अन्तर्गत जान्छन् अरे क्या अमेरिकामा। अब जुन भारत र अमेरिकाको द्वन्द्व पर्यो, त्यो द्वन्द्वले गर्दाखेरि यो नीति आएपछि अमेरिकाको चाहिँ विश्वव्यापी भिसा दुरुत्साहनको नीति चाहिँ नेपाली युवाहरू नेपालमै थन्किउन् अनि विद्रोहको आवाज अर्को जेन्जी आवाज उठाउनमा उनीहरूलाई चाहिँ उत्प्रेरणा मिलोस् भन्ने आशयबाट यो गरिएको भन्ने छ। भनेपछि यो त यही हाम्रो ओली पिँढीले नै बिगारेको कुरा हो नि। मुलुकलाई उनीहरूले आत्मनिर्भर हुन दिएनन्, मुलुक परजीवी परावलम्बी भयो, बाहिर जानुभन्दा अर्को मुलुकवासीसँग कुनै विकल्प रहेन, यसरी हामीलाई चाहिँ परजीवी बनाइदियो नि त। यहाँ चाहिँ केही पनि हुँदैन भन्ने भाष्य छ। अब अहिले आएर त्यो कुरा सिद्ध भयो, किनभने भाटभटेनी सबै जलाए, हिल्टन सिद्ध्याए, उपेन्द्र महतोले नै भने अब चाहिँ यो देशको निर्माण हुन सक्दैन भन्ने कुरामा म पनि विश्वस्त भएँ र
अब हेर त, देश बनाउनु पर्छ भनेर दिनरात लागेका मान्छे,
लागेको मान्छे। अब एनआरएनएको पनि यसमा लगानी हुँदैन, किन उनै हुन् एनआरएनए भनेका आदि पनि अन्त्य पनि उपेन्द्र महतो नै उनले नै त्यो किन केही दोषै छैन घरमा गएर आगो लगाइदिए। अब साहु हो, पैसा कमाउनु दाहिने देब्रे त गऱ्यो होला नि, व्यापारीको त कामै पैसा कमाउने हो नि
तर पनि उनी देशलाई केही गर्नुपर्छ भनेर सोचिरहने मान्छे हुन् र गरिराखेका पनि हुन्। अब उनी निराश हुनु स्वाभाविक पनि हो, त्यस्तो उनीमाथि नै अनेक खोतथोक परिसकेपछि। तर अब आशा गरिरहनुपर्छ भन्ने एउटा भनाइ छ, आशा भर्न सक्ला अब आउने सरकारले, अब आउने जनप्रतिनिधिले। तर चुनाव नै के हो के हो भन्छन् डाक्टर साहब। चुनावको मिति तय भएको छ, घोषणा गरेको छ अन्तरिम सरकारले, तर यो चुनाव नै के हो के हो भनेर चुनावमाथि आशंकाहरू भएका छन्। तपाईँ के देख्नुहुन्छ यो चुनावमाथि शङ्का आशंका केही गर्न चाहनुहुन्छ डाक्टर साहब?
होइन। यो will power भयो, कमिटेड भयो भने त नहुने भन्ने कुरा के छ, खिलराजले गर्न सक्दा यिनीहरूले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन। तर अब चुनाव गर्ने भन्ने अनि चुनावै नगर्ने रणनीति पनि यहाँभित्र हो कि भन्ने कुरा छ, त्यो हो भने त हुँदैन। जस्तो हाम्रो यो कृष्णप्रसाद सिटौलाले भने नि त, त्यत्रो सैनिक घेरामा राष्ट्रपति छन् त्यो लुट्यो, त्यत्रो सैनिक घेरामा सिंहदरबार छ त्यो लुटियो, सुरक्षा संयन्त्रले त्यसमा हलो पनि भनेन भनेदेखि हामी चुनाव हुन्छ हामी सुरक्षित छौँ भनेर हिँड्छौँ भनेदेखि त्यो ठुलो धोका हो भने नि त। यो त प्रतिनिधि बनायो नि,
भन्न लायकको भनाइ हो, तर अब सत्य भने सिटौलाले भन्नै हुँदैन,
भन्न लागेको बनायो भने त। यो भन्यो त मार खाइहालिन्छ, भाटे कारबाही हुन्छ, ए
कम्तीमा सिटौलाले सत्य बोले भन्नै हुँदैन।
भन्नु हुँदैन नि, यो त सेना विरुद्ध हुन्छ। यो ठाउँमा चिल्ला ल्याए क्या यिनीहरूले। जस्तो तिनकुनेको कुरा प्रहरी विरुद्ध भयो, मैले त्यही बेला भनेको थिएँ सिम्पली उनीहरू चाहिँ दरबारिया हुन् अथवा के के जाति हिन्दूवादी हुन्, के हुन्, के जाति दुर्गा परसाई हुन्, अनि यिनीहरूलाई चाहिँ जसरी पनि किनार लगाउनुपर्छ, मार्नुपर्छ, कुट्नुपर्छ, काट्नुपर्छ भन्ने सोचाइ आफैमा गलत छ है, यो नगर भन्थेँ म। न मानव अधिकार बोल्यो, न नागरिक अधिकार बोले, न चाहिँ बाह्रबाई मिडिया कोही पनि बोलेन नि त। अब बानेश्वरमा त्यसको विस्तारित रूप हामीले देख्यौँ। अब बोलेर के हुन्छ, 72 जनाको ज्यान गइहाल्यो, दलहरू घाइते छन्, दलहरू अस्तित्वमा आए, केपी ओली विनष्ट भए, भागेर ज्यान बचाउनु पर्यो, के भयो त?
500 जति घाइते छन्।
नत्र मैले भने तिमी चाइना नजानु, गइसके फर्केर आउने बित्तिकै तिम्रो चाहिँ टोक्री उठ्छ है भन्दा यो के भनेकोसम्म भनिदिएको भए पनि त रमाइलो हुन्थ्यो नि। हामीलाई कसले चलाउन सक्छ भन्ने भयो, चलाउन सक्दो रहेछ सक्दो रहेछ त, आउँदो रहेछ त बाढी कहीँबाट, त्यसैलाई जेनजी भनिएको हो। तर समस्या के भने जेनजी पनि सुविचारित आएको, कुनै नेतृत्व भएको, कुनै गन्तव्य भएको हो भन्ने त देखिएन। भनेपछि यो त अराजकता र अस्तव्यस्तता ल्याउने कुरासँग सम्बन्धित हुन्छ।
होइन, यो सुविचारितै देखियो। जेनजी भनेको त कुलमान घिसिङ, अहिलेका मन्त्रीहरू जेनजी हुन् भन्ने कुरा पुष्टि हुन्छ नि त।
त्यतातिर गयो भने धेरै गाह्रो, थाम्नै सकिँदैन अहिले त्यस्तो हुन्छ।
सुशीला कार्की हुन् अहिले कि जेनजी भन्ने कुरातिर गयो नि त विषय, होइन?
अनि गयो तर भन्न भयो त भनेको नि, ए जेलाई पनि विरोध गर्छ यो भन्छ, तल बसेर चाहिँ कमाइया फेरि
ए बाबा, विद्रोहबाट सत्तामा आएका छन्, हाम्रो विद्रोह भन्न किन आपत्ति हो र उनीहरूलाई?
खोइ। अब त्यसो हो भनेदेखि त जेनजीको
जस्तो प्रचण्डले यत्रो जनयुद्ध गरे, मारिएका सबै मान्छेको जिम्मा लिन्छु, यो हामीले गरेको महान क्रान्ति हो भनेर गौरवका साथ राज्य सत्तामा आएका हुन् नि प्रचण्ड। नैतिक जिम्मेवारी लिनु पर्दैन र डाक्टर साहब सत्तामा आउनेले?
होइन पर्छ, तर उनी त यो पनि मैले ल्याएको भन्दैछन् नि त, यस्ताको कुरा पत्याउन मिल्छ त भनेको मैले। यो सबै मेरो तारतम्य हो भन्छन् उनी। भन्नु नि त खुल्लम खुल्ला केपी ओली मैले सहन सकिनँ।
24 गते नै झन्डा उडेर जेनजी आन्दोलनमा मैदानमा आएकी हुन् नि त सुशीला कार्की त।
होइन, सुशीलातिर नजाउँ के, सुशीला एउटा बाध्यता हो। सुशीलाको मार्गचित्रलाई पनि हामीले चाहिँ भर्थे गरेनौँ भने त उभिने जमिनै रहँदैन। अब त त्यहाँ आयो चिज।
होइन, भर्थेक गर्ने उहाँले गर्नुहुन्छ राम्रै काम, सुधारका काम, हरेक दिन एउटा दुईटा रचनात्मक काम गरिराख्नु भएको छ। एक हप्ता भएको छैन, दर्जनौँ काम भइसके, बडा सकारात्मक कामहरू नै देखिएका छन्। तर पनि यो विद्रोहको परिणाम हो नि त उहाँहरू त, त्यति भन्न खोजेको मैले।
अनि बुझेँ मैले। अब यो त छोइपासो लाग्ने कुरा भयो क्या। अहिले यहाँको अवस्था अहिले के छ भने एउटा नेगेटिभिटी यसको क्लाइमेक्समा छ। यीभन्दा महान त मान्छे नै छैनन् भन्यो भने मात्रै बचिन्छ।
तर त्यो त होइन नि त,
त्यो होइन, तर होइन भन्न पाइएन।
पाइएन
अहिलेको अवस्था यो हो। ज्यान त बचाउनु पर्यो अहिलेलाई, ज्यानै रहेन भने के का लागि बोल्नु छ र, के का लागि खानु छ, के का लागि लाउनु छ? यो ज्यानकै लागि गरे होइन सबै। जब त्यो नै रहेन भने यो नै किन गर्नु पर्यो त भने नि मैले। त्यहाँ छ अहिले चिज। किनभने बिगार्ने म कोपमा मेरो घर पर्ने भएपछि उनीहरूको त दोष केही छैन नि त। विश्वप्रकाशको छोरीले एकदम ठिक भनेको छ।
भनेकी छिन्।
विश्वप्रकाश मेरो बाबुले बिगार्यो होला, तर त्यो घर त हजुरबाबुको। रामकुमारले पनि त्यही कुरा भनेको छ, मेरो बिहा गर्नुभन्दा 40 वर्ष अगाडि बनेको घर हो यो। यो माथिको त्यो दीपक खड्का भन्ने भस्मासुरले पनि त्यही भनेको छ। मन्त्री हुनुभन्दा अगाडिको संरचना हो मेरो त यो। उषा किरणले यही कुरा भनेकी हुन्, के भनेदेखि एमाले चाहिँ न कार्यकर्ता बचायो, न पार्टी बचायो, न विचार बचायो, के पनि बचाएन। उल्टो ठुलो कुरा के पियोले यसो गरेर बचाएको छ, काट्छु भन्छन् महेश बस्नेत।
होइन, अब केपी ओली त विद्या भण्डारीको सदस्यता खारेज गरेर बसेका छन् नि, भीमरावलाई सडकमा पुर्याइदिएका छन्, उषा
अनि विद्या भण्डारी चाहिँ के गर्थिन् त? विद्या भण्डारी अहिले शेखर पनि ठुलो कुरा, कोइराला परिवार किन गयो, के गयो, त्यति बेर तपाईँ कहाँ थियो भन्छन्।
किरणहरूलाई कारवाही गरेका छन्।
शेखर कोइराला र विद्या भण्डारीहरू पनि यो स्थिति ल्याउनमा बढी जिम्मेवार छन्। एक दिन पनि सही भूमिका खेलेको छैन उनीहरूले। कति यिनीहरूलाई चाहियो, जेनजीको भनाइ नै त्यही हो नि, यिनीहरू मात्रै किन नेपो बेबी भनेको त्यही हो नि।
त्यही हो,
श्रृङ्खला परिन् कोपमा बिगार्यो बाबु चाहिँले, परिन् श्रृङ्खला।
बाबुले नै पनि त्यत्रो बिगारेको केही होइन, विरोधले त खास के बिगारेका छन् र। तर अब त्योभन्दा खतरा नेपो बेबीहरूले पो यहाँ त समस्या ल्याए त डाक्टर साहब।
भाष्य भन्यो नि त, होइन मैले सुनेकै सोसियल
कोपमा परेन श्रृङ्खला, कोपमा परेन।
यस्तो भयो नि त। अब त्यसकारण जेनजीहरूको भनाइ चाहिँ के थियो भने यसरी तिमीहरूले जो
नेपो बेबी हुर्काउने त प्रचण्ड शेरबहादुरहरू थिए, गुच्चीका ब्याग बोकेर कुद्ने त यिनीहरू हुन्। छोरी मेयर भएन भने देशै दुर्घटनामा हालिदिन्छु भन्थे प्रचण्ड एक समय, त्यसरी हप्काउँथे। त्यहाँबाट सुरु भएको कुरा हो। अब अहिले त प्रचण्ड पानीमाथिको ओभानो भएर अन्तरिम सरकार मैले बनाएँ भनेपछि मान्छेले वाङ खाइरहेछन् डाक्टर साहब। हँ भन्ने भएर चाहिँ आन्दोलनका घाइते पनि छक्क परे हिजो, त्यस्तो स्थिति छ। अब जता छोयो त्यतै अप्ठ्यारो पर्ने स्थिति भन्नुभयो डाक्टर साहबले। अब नगरी पनि भएको छैन बहस, परिस्थिति अब समग्रमा परिस्थिति कता उन्मुख छ डाक्टर साहब?
होइन, समग्र त नेपाली नेपाली बिचको द्वन्द्व नि हुने त्यही हो। अब जस्तो अब मिनबहादुरकै कुरा गरौँ न, मिनबहादुरको भनाइ के थियो भने विश्वभरि रहेका मेरा नातागोताहरूलाई तिमीहरूले पैसा त चाहिएको हो, तिमीहरू लन्डन जान्छौ, अस्ट्रेलिया जान्छौ, अमेरिका जान्छौ, के का लागि जान्छौ? पैसै लागि जाने हो, मिठो खाने मसिनो खाने, ए होइन। त्योभन्दा डबल पैसा म यहीँ दिन्छु, त्योभन्दा मिठो मसिनोको व्यवस्था म यहीँ गर्छु, प्लस तिमीहरूको देशमा तिमीहरूको अस्तित्व हुन्छ भनेपछि किन विदेश भन्ने एजेन्डामा विश्वभरका उनका नातेदारहरूलाई मिनबहादुरले फर्काएर लिएर आए। अब आज के भयो त
त्यति मात्रै गरेनन्, सरकारले निर्णय गरोस्, आवश्यक पर्यो भने मेरो 50% सम्पत्ति राज्यलाई नै दिन पनि तयार छु भनेर उनले भनेका थिए।
होइन? अब उमेश श्रेष्ठको पनि कुरा त्यही हो होइन। खालि कुरा के भने यिनी जस्तो अहिले चाहिँ जेनजीको कुरा के आयो भने आवश्यकताभन्दा बढी चाहिँ राजनीतिसँग साँठगाँठ गरेर तिमीले जुन क्रोनी क्यापिटलिजम चाहिँ डेभलप गर्यौ त्यो राज्य विरुद्धको अपराध हो, त्यस कारण तिमीहरूलाई हान्नुपर्छ भन्ने सोच निकाले। सिजी ग्रुपमाथिको पनि त्यही हो, तिनीहरू हामीलाई थाहा थियो। अब त्यो चौधरी के विनोद चौधरीलाई चाहिँ होइन सांसद पनि आफै हुनुपर्ने, मन्त्री पनि आफै हुनुपर्ने, एक नम्बरको धनी पनि आफै हुनुपर्ने, सही त थिएन नि। जेनजीले त्यहाँ प्रहार गर्न खोज्दैछ क्या, तर यो भाष्यलाई उनीहरूले उभ्याउन सकेनन्, सायद त्यहाँ कमजोर नेतृत्व थियो र पुस्तान्तरणमा उनीहरू सचेत भएनन् र वीरताको रूपमा उनीहरू राजनीतिलाई। अब शेरबहादुर स्वास्नी भनौँ न, अब शेरबहादुर स्वास्नी न नेपालको प्रजातान्त्रिक आन्दोलनमा कुनै योगदान छ, न उनी काङ्ग्रेस हुन्, न के हुन्, के पनि होइन नि त उनी। मेरो छोराले चाहिँ त्यसो भने के गरी गरी खान्छ त भनिदिरहेछिन्, मलेसिया कि कहाँबाट काठ ल्याएर कसरी घर बनाउने भनिदिरहेछिन्, फेरि ऊ त्यहाँ गएर के भनिदिरहेछिन्, म त राजनीतिमा आउनुभन्दा पनि भन्दै अगाडि नै इस्टाब्लिस थियो, दिनको $500 चाहिँ म कमा, पाखण्ड भएन त्यो। यता मेरा छोराले के गरी खान्छ भन्ने, मलेसियाको काठ कसरी ल्याएर घर बनाउने भन्ने, उता दिनको $500 कमाउँथेँ पनि भन्ने, अनि हामी चुप लाग्ने। जेनजीले विद्रोह गर्यो, कारण यो रहेछ कि बुझ्दै जाँदा। यति त मैले नै भनिआएको थिएँ, मलाई नै लखेट्थेँ नि त। ओहो तपाईँले भन्नुभएको थियो, तपाईँ पनि हाम्रो अलिकति मित्रतापूर्ण सोच्ने बौद्धिक हो त। फेरि जेनजीले पनि भनेन नि त, नेपाली नेपाली कहिल्यै त्यहाँभन्दा माथि जाँदैन भन्ने मेरो बुझाइ त्यहाँ हो क्या। उनीहरू कहाँ गए? जसले पूर्ववर्ती सरकारलाई लखेटेको थियो ती ती मान्छेलाई रिइस्टाब्लिस गरेर आफ्नो काम चलाउने लाइनमा जेनजी गइसक्यो। अब यही हो त जेनजीको विषय
होइन, जेनजी भन्दा पनि जेनजी पछाडिका मास्टर प्लानरहरू यिनीहरू थिए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो डाक्टर साहब,
होइन, तर यसको ओनरसिप त जेनजीले लिनु पर्यो नि, यो मैले होइन भन्न पाइएन नि।
लिनु पर्यो, पाइएन, त्यो त ओली जस्तो हुन्छ फेरि।
ओली जस्तो हुन्छ। सुदन गुरुङले भने महावीर किताब बेच्दै रहेछन् ताप्लेजुङमा, मैले जोड गरेर ल्याएर मन्त्री बनाएँ। कुलमानलाई जसरी हुनु पर्यो मैले भनेको हुनाले आएर बने। यता सुशीलाले कुलमान नआएको भए त मन्त्रीमण्डलले बन्न सक्दैन थियो सम्म च्वाइन मास्टर प्लान नै यही हो त कसैले पनि भनेको थिएन नि। त्यसकारण मैले भने यसको ओनरसिप लिनुपर्छ, लिडरसिप चाहिन्छ, स्ट्रक्चर चाहिन्छ, आइडियोलोजी चाहिन्छ, गन्तव्य चाहिन्छ, मार्गचित्र चाहिन्छ भनेर जुन मैले 4-5 वटा सूत्र दिएको थिएँ, कारण त्यो थियो। त्यो मार्गचित्र अन्तर्गत चाहिँ संविधान, यो संविधान स्थगन गर्ने अथवा के गर्ने त्यो पर्थ्यो, अन्तरिम संविधान बन्थ्यो, अन्तरिम सरकार बन्थ्यो, अनि त्यो सरकारमा को जाने के जाने भन्ने कुरा खाका क्लियर कट हुन्थ्यो। त्यो त केही छैन यहाँ, केही छैन भन्नु हुँदैन, किनभने जेनजी विरुद्ध हुन्छ त्यो। हामीले यही दलवालालाई भनेको थिएँ, उनीहरूले त्यसलाई पटक्कै सुनवाई गरेनन्, फल उनीहरूले भोगिहाले। यही ताल हो भने जेनजीले पनि भोग्नु पर्ने नियति, योभन्दा अर्को हुँदैन। तर बोल्नुहुन्छ कि हुँदैन भन्ने खतरा छ यहाँ।
डाक्टर साहब, अब अर्को एउटा समीक्षा गरौँ। यो विद्रोह जसरी भयो, 23 गते केपी ओलीले राजीनामा दिएको भए या 23 गते बेलुका नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिने निर्णय शेरबहादुरले गर्न सकेको भए 24 गते यो क्षति नहुन सक्थ्यो। काङ्ग्रेसको यो अकर्मण्यता र एउटा ओलीप्रतिको अन्धभक्तिले गर्दा यो दुर्घटना भयो। यो 24 गतेको दुर्घटना यत्रो क्षति आगजनी यो टार्न सकिन्थ्यो यदि काङ्ग्रेसले सरकारबाट त्यसै दिन 23 गते बेलुकै सरकारबाट बाहिरिने निर्णय गरिदिएको भए भन्ने तर्क पनि छ। के भन्नुहुन्छ, यो त्यस्तो सम्भावना हो? काङ्ग्रेसको त्यो भूमिका नपुग्दाखेरि यो भयो भन्ने एक खालको समीक्षा अहिले चर्चामा आएको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, यो त उम्केको माछो ठुलो भने जस्तो हो। हेलेन एन्ड ट्रोयको युद्ध आउँछ युरोपियन हिस्ट्रीको कुनै खण्डमा, त्यसमा चाहिँ क्लियोपाट्रा भन्ने एकजना पात्र थिइन्, उनको सुन्दरता चाहिँ उनको नाकमा थियो। उनको सुन्दरतालाई लिएर चाहिँ त्यहाँका सेनापतिहरू फिदा थिए। त्यही युद्धले चाहिँ हार जितको निर्क्योल भयो। त्यसकारण हिस्टोरियनहरू चाहिँ के भन्छन् भनेदेखि क्लियोपाट्राको नाक त्यति राम्रो नभएर आँखा मात्रै त्यति राम्रा भइदिएका भए कस्तो हुन्थ्यो होला भन्दै यसलाई ननसेन्स भन्छन् क्या हिस्ट्रीमा चाहिँ। सिद्धान्त त यो भाइले भनेको कुराको अब केही तुक छैन,
होइन, समीक्षा गर्न लायकको विषय त हो नि यो भने।
हाइपोथेटिकल भयो नि त। भाइको चाहिँ अब अनुहार यस्तो नभएर कुनै अर्को भएको भए ज्ञानको धारा अलिकति अर्को हुन्थ्यो कि भन्ने भने त त्यो त सम्भव हुँदैन नि। हाइपोथेटिकल कुरा हो त्यो। मुख्य कुरा चाहिँ के हो भने जेनजी पुस्ताले यिनीहरूको अत्याचार, यिनीहरूको नेपोबेबिजम, यिनीहरूको करप्सन, ल अहिले हामी कुनै अफिसमा कुनै अदालतमा जाउँ न अहिले नै हामी स्वचालित त कहीँ केही नै छैन नि त। घुस नगइकन त केही पनि काम हुँदैन। हामीले पो सह्यौँ त त्यो।
एक कप चियादेखि 1 करोड, 2 करोड, 5 करोड, 20 करोडसम्म घुस खाने प्रवृत्तिले गर्दा आज यो स्थिति आयो।
बस त्यो हो नि त। यसमा काङ्ग्रेस राजीनामा दिए नदिएले केही पनि फरक पर्दैन। यिनीहरू इमोरल मान्छे थिए, यिनीहरू बेविचारी थिए, यिनीहरू बेविचार बिना त समानुपातिकमा त कल्पनै गर्न सकिँदैन भन्ने थियो। ठुल्ठुला प्रोफेसरहरू चाहिँ पार्टीसन आधारमा हुने, यति अनैतिक। अहिले नै भनौँ न, एकजनाले राजीनामा दिएन, दियो अहिले? राजीनामा नदिएको भए हितेन्द्र शाक्यको जागिर बच्थ्यो होला भन्न थालियो भने के हुन्छ त? हितेन्द्रले मलाई निकाल्छन् भन्ने हेका थिएन उनलाई, किन टाँसिएर बसिरहे त उनी? जब म भनिरहेको छु ऋषि धमलाको कार्यक्रममा मैले भनेको थिएँ सबैले राजीनामा दिनुपर्छ,
अब यो प्रेम राई अहिलेसम्म टाँसिरहेछन्, अब यिनलाई कठालो समातेर लछार्दै निकाल्ने हुन् कि भन्ने त्यो दुर्व्यवहार पर्खेको हो कि जस्तो देखिन्छ।
ल हेर्नु त। हो, अब राजीनामा दिएको भए उनीमाथि दुर्व्यवहार हुन्थ्यो कि हुँदैन थियो होला भन्यो भने के उत्तर आउँछ त? सबले राजीनामा दिनु मोरल हो नि बाबा यो। अर्को सरकार आउने बित्तिकै राजीनामा दिने चाहिँ अभ्यास छ। ठाउँ ठाउँबाट मान्छेले मलाई भेटे। हिजो पनि एकजना कहाँ स्याङ्जा कि कहाँको रेग्मी भन्ने एकजना मित्र आइरहेको थिए, भन्दै थिए अब गाविसहरूलाई भोलिन्टरीले चाहिँ स्थगन गरिदिनुपर्छ र जीविसलाई मात्रै राखेर जीविसले वार्डलाई डिल गर्नुपर्छ। त्यसो गर्ने बित्तिकै 753 जो खर्च हो त्यो बचिहाल्छ र सांसदको सङ्ख्या घटाएर त्यसलाई पनि 75मै ल्याउनुपर्छ। एउटा आइडिया म जिल्ला समन्वय समिति अहिले नै हटाइहाल्नुपर्छ, प्रादेशिक संरचनालाई स्थगनमा पठाइदिनुपर्छ, विश्वभरका दूतावासहरूलाई घटाएर चाहिँ 20मा ल्याउनुपर्छ, 18वटा विश्वविद्यालयलाई घटाएर 5मा झार्नुपर्छ भन्ने मेरो कुरा हो, होइन? यो जस्तो शिक्षाको जुन गुणस्तरहीन शिक्षा व्यवस्था थियो त्यसलाई व्यवस्थापन गर्नको लागि एकचोटि टियुको भिसी हुन पाउँदा हुन्थ्यो कि भन्ने त्यति बेला लोभ थियो। अहिले पनि यही चिज शिक्षा मन्त्रालयमा गइयो भने केही यो कुरालाई प्रोजेक्सन गर्न पाइन्थ्यो कि भन्ने सोचाइ, सानो सोचाइ मसँग नभएको होइन, होइन होइन होइन।
तर त्यहाँ महावीर आइपुग्यो अहिले, अब सुधार्लान् महावीरले।
महावीरको त कुरै गर्नु भएन भने फेरि महावीरलाई विरोध गरे भन्छ, अर्को फेरि ट्रोल भन्छ।
र त होइन, महावीर अब योग्य महान व्यक्तित्व भगवान आइपुगेका छन्, अब सुधार गर्छन् होला भनेको।
होइन, अब ठिकै छ, गर्नु शुभकामना छ होइन, तर मैले एउटा भनेको यसरी सोच्थेँ, तर हाम्रो सोचाइले काम गरेन नि। जेनजी आउनु पर्यो यहाँ त, ढुङ्गा टाउकामै हान्नुपर्ने रहेछ नि त, नटेर्दो रहेछ नि त यिनीहरू। अब केपीले त्यत्रो युनिभर्सिटीतिर भाँड भैलो गरेर माओवादीले एउटा के गरेर भिसी ल्याएर आएको थियो, हटाइकन छोडे। यति अनैतिक कि अघिल्लो टिमले चाहिँ तिनीहरूलाई रेक्टर रजिस्ट्रार बनाएर त्यहाँ ल्याएको थियो, ऊ यहाँ हुँदैन भनेर छोडेर कहाँ पुग्यो कहाँ पुग्यो, तिनीहरू त्यहाँ झुन्डिएको झुन्डिएको। यस्ता छन् पढे लेखेका पिएचडी गरेका मान्छे बुद्धि यस्तो छ। अनि हान्नु त पर्थ्यो त यिनीहरूको टाउकोमा काहीँ न काहीँ। जेनजीले हान्यो, हामी सकेनौँ, यति कुरा। तर जेनजीलाई थाहा छ कि थाहा छैन कि उसले यो के गरिरहेछ भन्ने कुरा, उसको मार्गचित्र चाहिँ देखिएको छैन। त्यसपछि मलाई के लाग्छ भने भाँडभैलो हुने हो कि फेरि देशमा फेरि चाहिँ द्वन्द्वहरू हुने हुन् कि, योले चाहिँ मलाई सताउँछ। जे भइरहेछ त्यो त ट्रेडिसनलै हो, पुरानो सबै पुरानै मान, नयाँ यहाँ कोही पनि आएन नि त, न उमेर समूह आयो न ज्ञान ल्यायो, केही पनि आएन। सबै पूर्व सचिव, पूर्व हाकिम, पूर्व न्यायाधीश
अनि
भन्दा परतिर त्यहाँ कोही पनि देखिएन।
सेलिब्रेटीतिर गयो, अब स्टन्टतिर गयो भन्नु हुँदैन, प्रतिशततिर गयो भन्नु पनि भएन।
अब यो देशमा केही भन्नु नहुने स्थिति पैदा भएको हो डाक्टर साहब।
भन्नु त हुँदैन, किनभने कुरेर बसेको हुन्छ, पहिलो प्रहारमा त्यही घर पर्छ। परिवारका लागि पनि संयमित हुनु पर्यो नि त। अब त्यस कारणले घरभित्र आगो पठाउने जुन दुष्प्रवृत्ति जेनजीको नाममा हाबी भयो, त्यो मैले देख्दा आलोच्य भएको हुनाले जेनजीका साथीहरूले यसमा आत्मआलोचना गर्नुपर्छ। यो विद्रोह त्यो कुरा मैले माने। फ्रान्समा आइफल टावरमा आगो लागे जस्तो छ भनेपछि त हिस्ट्री पनि छोड्दो रहेनछ नि त। अन्यत्र पनि यस्ता भएका छन् आगजनीहरू, अमेरिकामा भएको छ, इन्डोनेसियामा भएको छ, फिलिपिन्समा भएको छ, बङ्गलादेशमा भएको छ, श्रीलङ्कामा भएको छ। तर श्रीलङ्कामा चाहिँ यस्तो भएन, खालि एट्याक मात्रै भयो, राष्ट्रपति भवन क्याप्चर मात्रै गरियो। बङ्गलादेशमा मन्दिरहरू यताउता आगजनी भएको चाहिँ देखिन्थ्यो, त्योभन्दा डरलाग्दो भयो क्या यहाँ चाहिँ। अब स्वास्थ्य सचिवको लागि यो आक्रोश स्वास्थ्य मन्त्रालयमा पोखिएको रहेछ भन्नु बाहेक त यसको तर्क केही पनि हुँदैन, किनभने स्वास्थ्य मन्त्रालयको त केही दोष थिएन। अदालतमा भ्रष्ट न्यायाधीशहरूले फाइल थन्काएका थिए मानियो। सिंहदरबार चाहिँ निरङ्कुशताको प्रतीक थियो, बालनले भनेकै थिए म यसलाई आगो लाउँछु भनेर, त्यो माग पुरा भयो भनौँ। तर स्वास्थ्य मन्त्रालयको त त्यस्तो दोष केही पनि थिएन नि, किनभने त्यो सबभन्दा राम्रो संरचना थियो एसियाको, त्यसकारण त्यहाँ प्रहार भएको थियो। के का लागि? स्वास्थ्य सचिवका लागि। योभन्दा अर्को त यसको त विन्यासै केही बन्दैन। यसरी चाहिँ भित्रभित्र वस्तुले काम गरिरहेको देखिन्छ कि। अब कोट्याउँदै गयो भने कुरो गहिरो हुन्छ बाबु, हल्का फुल्का गरेर काम चलाउनुपर्छ क्या एक दुई महिना।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यसमा नागरिक समाज भन्ने कहाँ आकर्षित छ त? यो नागरिक सरकार हो भनेको छ, नागरिक सरकारलाई सफल बनाउने दायित्व नागरिक समाजको पनि हुन्छ होला। यो कहीँ आकर्षित छ नागरिक समाज भन्ने यो अन्तरिम सरकार वरिपरि?
नेपालमा तीन चार त छैन मैले भनेको छु, बौद्धिक छैन, मिडिया छैन, नागरिक समाज पनि छैन। उनीहरू हुन्थे भने त तिन कुनीदेखि नै आवाज उठाइहाल्थे नि त। परिणाम के भयो भने बानेश्वरमा पनि केही भन्न सक्ने स्थिति भएन उनीहरू, किन त्यहाँ बेइमान गर्यो।
त्यसको परिणाम यो बानेश्वर भयो 23-24।
किन तिनीहरू प्रतिगामी थिए, प्रतिगामीलाई मारे पनि हुन्छ भन्ने मान्यता यिनीहरूले चाहिँ वरण गरे। प्रतिगामीको पनि मानवाधिकार हुन्छ नि त, हिन्दूवादीको चाहिँ मानवाधिकार हुँदैन, क्रान्तिकारीको मात्रै मानवाधिकार हुन्छ र। त्यो भाष्य खडा गरे यिनीहरूले। जहाँसम्म यो सरकार के हो भन्ने कुरा चाहिँ यो नागरिक सरकार होइन, यो जेनजी सरकार हो। त्यस्तो भ्रम हामीले छर्नु पनि हुँदैन। यो नागरिक सरकार होइन, यो जेनजी सरकार हो, जसमा चाहिँ this way that way पुरातन पन्थी सोच भएका मानिसहरू आबद्ध छन्, जुन चाहिँ जेनजी आन्दोलनको विपरीत हो। त्यसले गर्दा मलाई अर्को एउटा फेरि विद्रोह यहाँ हुन्छ कि भन्ने डर दिन्छ यसले चाहिँ। त्यस कारण यही हो यसको सच्चाइ। हामीले चाहिँ भ्रमपूर्ण कुरा भनिदिनु पनि हुँदैन, त्यसले एउटा भ्रम खडा हुन्छ नि। हाम्रो त धेरैले सुन्छन् विचार, ओहो यस्तो पो रहेछ भन्ने भए मान्छेले। त्यस्तो कुरा चाहिँ मैले देख्दा हामीले भन्नु हुँदैन। जति गल्ती गरियो गरियो, अब गल्ती गर्नु हुँदैन। यति गर्दा त पुग्दो रहेछ तल श्रोतालाई, विरोध गरेको हुँदो रहेछ क्या। आलोचना र विरोध बेग्ला बेग्लै कुरा हो नि, त्यति पनि थाहा पाउँदो रहेछ मान्छे।
अब आलोचनालाई विरोध भनेर धारे हात लगाइरहेको हुन्छन् मान्छे।
लाएपछि त केही पार लागेन नि त।
डाक्टर साहब, यस बेला नागरिकहरूले अब कसरी सोच्नुपर्छ सर्वसाधारण जनताले?
अब समीक्षा गरौँ न, होइन? अब त्यही सुदन गुरुङले भनिरहेछ हरेक मान्छे चाहिँ उनकामा मलाई मन्त्री बनाइदियो भनेर जान्छन् अरे क्या। अझै पनि मन्त्री पदको आकर्षण घटेको रहेनछ क्या। कस्तो कस्तो लाज लाग्यो भने मलाई त्यो सुन्दा। मलाई पहिल्यै भनिसकेको थियो एउटा पत्रकारले, सुदनलाई गएर यसरी ढोक्नेहरू ठुल्ठुला, खास गरी एमालेका मान्छेहरू, हजुर मलाई मन्त्री बनाइदिनु पर्यो भनेर लाज लाग्नुपर्ने। सुदन गुरुङसँग बिन्ती बिसाएर मन्त्री हुन त अप्ठ्यारो लाग्नुपर्ने नि अलिकति घाटे। त्यस कारणले हामी बिगिनिङमा छौँ, हामीले यही बिगिनिङबाट आफूलाई सुधार्नुपर्छ। सिटिजनरी आजको पहिलो आवश्यकता हो। म चाहिँ मर्निङ वाकमा निस्किन्छु, कमसेकम 3 किलोमिटर घुम्दाखेरि 10जना मान्छे टुँडिखेल वरिपरि पिसाब गर्दै गरेको पाउँछु, अरू 10जना फुल चुँड्दै गरेको पाउँछु। किन चुँडेको यो फुल भनेर सोधेँ मैले एकजना महिलालाई, मन्दिरमा चढाउन। अनि सहरलाई कुरूप बनाएर तिमी मन्दिरलाई फुल चढाउन लाग्छ र यस्तो? यहाँ छ नेपाली समाज, त्यहाँबाट उठ्नुपर्छ भन्छु म चाहिँ नागरिकहरूलाई। सिटिजनरी आजको मूल मुद्दा हो, हामी नागरिक हुनैपर्छ। हामी रैती जनता हुनाले हामीलाई यिनीहरूले ढलिमली गरेको हो। मेरो आह्वान चाहिँ के छ भने एउटा नागरिक चेत पनि त्यतिकै ठुलो एजेन्डा हो। यो शक्तिको पछाडि चाकरी गरेर मन्त्री हुने, फलानु हुने, यो एकदमै तुच्छ कुरा हो। कमसेकम यो भ्रमबाट मात्रै हामी उन्मुक्त हुन सक्यौँ भने र यसका लागि एउटा परिपाटी सुशीलै कार्कीले बसाइदिन् भने पनि ग्रेट हुन्छ नि त। त्यो आजको मुख्य प्रश्न हो जस्तो मेरो सोचाइ छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।